नीलकण्ठ नगरपालिका 7 तल्लो बेसीका किसान बुद्धि पोखरेलले जिल्ला कृषि विकास कार्यालय धादिङबाट 50% अनुदानमा बिउ ल्याउनुभयो। कृषिले बाँडेको बिउ राम्रो हुन्छ भन्ने विश्वासमा आफ्नो भएभरको खेतमा त्यही बिउको धान रोप्नुभएका पोखरेललाई राम्रो फल लाग्ला भन्ने विश्वास पनि थियो। तर धान भित्र्याउने बेलामा बालामा एक दाना पनि नरहेपछि उहाँ अब के खाने भन्ने चिन्तामा हुनुहुन्छ। सरकारले भूकम्प पीडितका लागि उपलब्ध गराएको बिउ धान पोखरेलले जस्तै धादिङका धेरै किसानले रोपेका छन्। तर भकारी राख्ने बेलामा दाना नै नलागेको पाउँदा कृषक चिन्तित बनेका छन्।
कृषि विकास कार्यालयले त्यसरी हामीलाई राम्रो बिउ भनेर उहाँहरूले परीक्षण नगरिकन यो किसानको माझमा लिएर आएर यस्तो चाहिँ भ्रमणमा एकदम बिउ टेस्ट नगरिकन दिएको हुँदा हामी किसानहरू धेरै मारमा परेको छौँ। यसमा कृषि विकास कार्यालयले, कृषि विकासको मेम्बरले, जुन हाकिमले अथवा ल्याउने मान्छेको लापरवाही हो कि।
हामीलाई चाहिँ कृषि विकास कार्यालयप्रति बढी विश्वास भयो कि उहाँले राम्रो बिउ दिनुहुन्छ, भोलि प्राविधिक सहयोगहरू पनि राम्रो हुन्छ भन्ने हिसाबले ल्याएर लगाइयो। लगाएपछि अब अहिले यो तपाईँले नि हेरिहाल्नुभयो, टोटल्ली एउटा दानो पनि आउने अवस्थामा छैन।
अनि यो कृषिबाट ल्यायो भनेर धान लगाएको, धान जम्मै निस्किन नभइकन जम्मै पाक्ने बेला भएपछि जम्मै भुसै भुस भयो।
जिल्ला कृषि विकास कार्यालय धादिङले किसानहरूका लागि हर्दिनाथ एक जातको धानको बिउ वितरण गरेको थियो। हर्दिना जातको धान लगाउने सबै किसानको समस्या एकै छ। धानको बाला भए पनि भित्री दाना नभएको र बालामा भुस मात्र रहेको छ। धान नफलेको गुनासोपछि परीक्षण र क्षतिको लागत संकलन गरिरहेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।
हरिहर भवन स्थित क्षेत्रीय बाली संरक्षण प्रयोगशालामा हामीले धानको स्याम्पल पठाइसकेका छौँ। बोटैसहितको गाँजैसहित उखालेर हामीले स्याम्पल पठाएका छौँ भने त्यो बाहेक हामीले राष्ट्रिय कृषि अनुसन्धान परिषद खुमलटारबाट पनि विज्ञहरू बोलाएर हामीले त्यो फिल्ड भिजिट गराइसकेका छौँ र त्यहाँ पनि हामीले स्याम्पल पठाइसकेका छौँ।
जिल्ला कृषि विकास कार्यालय धादिङले 1400 किलो हर्दिना जातको बिउ धान भूकम्प पीडितलाई 50% अनुदानमा वितरण गरेको थियो।
त्यसको क्षतिपूर्ति उहाँले दिनलाई बाध्य हुनुपर्छ। अब के अरे अरू अन्य उब्जनीहरू नभएका कृषकहरूलाई पाल्नका लागि उहाँहरूले यो व्यवस्था चाहिँ कृषि अधिकृतले गरिदिनु पर्छ।
यो हल्का एक दुईवटा मात्रै बालामा समस्या देखेपछि मैले दुई तिनवटा बोर्डहरू लगाएर कृषि विकास कार्यालयमा देखाएँ। देखाएपछि उहाँहरूले औषधि जुन सिफारिस गरिदिनु भयो त्यो औषधि ल्याएर हाल्यौँ, त्यसले कामै गरेन। अनि पछि उहाँहरूले फेरि अर्को औषधि चेन्ज गर्नुभयो, त्यसले पनि काम गरेन र यो हालतमा पुगेको छ।
अब यो क्षति भएको अब कसरी हुन्छ, अब राहतको व्यवस्था गरिदिए हुन्थ्यो भन्ने छ हाम्रो चाहिँ।
विगत वर्षहरूमा पनि बिउकै कारण धान नफलेको चर्चा भइरहेका बेला फेरि यस वर्ष पनि बिउमै खोट हो कि भन्ने शंका बढेको छ। मानो खाएर मुरी उब्जाउने भन्दै गत असारमा वर्षभरिलाई खाने पुग्ने धान रोपेका किसानहरू रोपेको धानमा भुस मात्रै फलेपछि निराश बन्नु स्वाभाविक छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट मनिष दुवाडीको रिपोर्ट।